सब्सक्राइब गर्नुहोस् WSR TV लाई अनि बेल आइकनमा थिच्नुहोस् नयाँ भिडियोको जानकारीको लागि। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, कृपया हाम्रो च्यानलमा रोचक र निकै नै रमाइला रमाइला भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। कृपया लाइक, कमेन्ट र सेयर गरिदिन हार्दिक अनुरोध गर्दछु।
सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई होटलमा खुसी हुँदै किन नाच्दै हिँडेको भनेर प्रश्न गरेका छन्। शान्ति प्रक्रियाको प्रस्थान बिन्दु बनेको कास्कीको मादी गाउँपालिकामा निर्माण भएको शान्ति स्मारकको अनावरण गर्दै प्रचण्डले यस्तो प्रश्न गरेका हुन्। प्रचण्डले मादी गाउँपालिका 1 सिक्लेसमा आज आयोजित कार्यक्रममा स्मारकको अनावरण गरेका हुन्। अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले तत्कालीन विद्रोही तथा सरकार दुवै पक्षले जोखिम मोलेर नै शान्ति प्रक्रियाको थालनी गरिएको भन्दै अब शान्ति प्रक्रियाका बाँकी कामहरू छिट्टै टुङ्गो लगाउने बताएका थिए। विश्वका लागि पनि नेपालको शान्ति प्रक्रिया ध्यानको थलो भएको बताउँदै उनले शान्ति प्रक्रियाको उद्गम थलो सिक्लेसको महत्व झनै बढेको बताउनुभयो। राजनीतिक परिवर्तनको लागि तत्कालीन सात राजनीतिक दल तथा विद्रोही समेत एक भएर सङ्घर्ष गर्दै संविधान निर्माण गर्न सफल भएको र अब आर्थिक समृद्धिका लागि पनि सबै पक्ष एकाबद्ध हुनुपर्ने खाँचो अध्यक्ष प्रचण्डले औलाए।
सब्सक्राइब गर्नुहोस् WSR TV लाई अनि बेल आइकनमा थिच्नुहोस् नयाँ भिडियोको जानकारीको लागि। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, कृपया हाम्रो च्यानलमा रोचक र निकै नै रमाइला रमाइला भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। कृपया लाइक, कमेन्ट र सेयर गरिदिन हार्दिक अनुरोध गर्दछु।